जय मसीह। फेरि पनि यहाँहरूको बिचमा म केही कुरा लिएर आएको छु र यतिखेर चाहिँ म तपाईँको बिचमा स्वर्गको संस्कृति भन्ने टपिकमा लिएर आएको छु। यो साँच्ची नै है, heaven, the culture of heaven, स्वर्गको संस्कृति कस्तो हुन्छ, म तपाईँको बिचमा केही कुरा सेयर गर्न चाहन्छु। र एउटा यङ क्रिस्चियन जो चाहिँ अब आर्मी हुन्छ, जो मिलिटरीमा हुन्छ, अनि त्यो मिलिटरीमा भएको चाहिँ उहाँ प्रत्येक राति प्रत्येक उसको सुत्ने टाइममा उसले जहिले पनि प्रार्थना गर्छ है, एकदम साइलेन्टली उसले प्रार्थना गर्छ, एकदम चुपचापमा सबैजना सुतिसकेपछि चुपचापमा प्रार्थना गर्ने, एभ्री डे उसको प्रार्थना एकदमै प्रार्थना गर्ने गर्छ। अनि एक दिन चाहिँ उसलाई प्रार्थना गर्दै गरेको बेलामा साथीहरूले थाहा पाउँछ, उसको आर्मी साथीहरूले थाहा पाउँछ र अनि उसलाई निकै डिस्टर्ब गर्छ, अनि निकै समस्या ल्याउँछ, हरेक कुराहरू ल्याउँछ, धेरै समस्या ल्याउँछ। एक रात चाहिँ उसले एक्लै प्रार्थना गर्दै गरेको बेलामा अझै फेरि पनि एकजना साथीले निकै उसलाई समस्या ल्याउँछ। अनि कसै कसैले चाहिँ एउटा जुत्ताले उसलाई राति च्याम्मै हिर्काउँछ। ऊ प्रार्थना गरेर घोप्टो परेर ऊ चुपचापले साइलेन्टली प्रार्थना गर्दै गरेको बेलामा चाहिँ उसलाई जुत्ताले हान्छ। अनि जुत्ताले हानिसकेपछि अनि उसले त्यस पछाडि उसले केही भन्दैन, उसले कसो भन्दैन, केही पनि भन्दैन, चुपचाप बस्छ अनि उसले आमेन गर्छ अनि सधैँ चाहिँ ऊ सुत्छ। जब बिहान उठिसकेपछि चाहिँ अचम्म हुन्छ, त्यो साथीले जसले जुत्ताले हानेको हुन्छ त्यो जुत्ता चाहिँ उसको है एकदमै टिलिक्क टल्काएर नयाँ बनाएर अनि सफा गरेर एकदमै पलिस लगाएर टिलिक्क पारेर उसको जसले हानेको हुन्छ उसको टेबलमा उसले जुत्ता राखिदिएको हुन्छ। आज तपाईँ र मैले हामीले कस्तो खालको कल्चर हामीले तयारी गर्दैछौँ, उसको कस्तो खालको कल्चर तपाईँ र मैले तयारी गर्दैछौँ, कस्तो खालको वातावरणमा हामी छौँ, कस्तो खालको कल्चरमा छौँ। त्यो आर्मी जो विश्वासी थियो उसले चाहिँ यति साह्रो परमेश्वरको स्वभाव, परमेश्वरको क्यारेक्टर, परमेश्वरको स्वभावलाई चाहिँ उसले दर्शाएको छ त्यहाँनिर। र मानिसहरूको बिचमा उसले त्यो कुराहरू प्रतिबिम्बित पारेको छ, दर्शाएको छ। उसले हामी त्यस्तै भएदेखि त है, त्यस्तै अवस्था भएदेखि त जुत्ताले हिर्काएको थियो, उसलाई ह्युमिलेट गरेको थियो, उसलाई धेरै समस्या ल्याएको थियो। तर तपाईँ त्यो ठाउँमा हुनु हो त के गर्नुहुन्थ्यो होला, अथवा येशू त्यो ठाउँमा भएको भए के गर्नुहुन्थ्यो होला? तपाईँ र मैले आज ह्युमिलेट गर्छौँ, सतावट गर्छौँ, निन्दा खेदो अनि विभिन्न प्रकारले गर्छौँ। र हामीले कस्तो खालको संस्कृति बनाउँदैछौँ, कस्तो खालको कल्चर तपाईँ र मैले बनाउँदैछौँ? हेर्नुहोस्, जुन कल्चर तपाईँ र मैले बनाउँदैछौँ त्यही कल्चरमा हामी हुर्किन्छौँ अनि हाम्रो आउने पुस्ताहरू, हाम्रो आउने जेनेरेसनहरू त्यो कल्चरमा हुर्किन्छ। तपाईँ र मैले बनाउनु पर्ने जेनेरेसन चाहिँ, बनाउनु पर्ने कल्चर चाहिँ ख्रिस्टको क्यारेक्टरमा, ख्रिस्टको स्वभावमा, ख्रिस्टको चरित्रमा तपाईँ र मैले बनाउनुपर्छ, निर्माण गर्नुपर्छ। तपाईँले मैले जुन संस्कृति बनाउँदैछौँ, जुन कल्चर बनाउँदैछौँ, त्यो चाहिँ हामीले परमेश्वरको, येशूको क्यारेक्टरमा, येशूको स्वभावमा हामीले बनाउँदैछौँ है। त्यतिखेर के गर्यो उसले चाहिँ येशूको हेभेनली कल्चर उसले त्यहाँनिर प्रदर्शन गर्यो। उसलाई पनि रिस उठेको थियो, उसले पनि हरेक कुराहरू गर्नु सक्थ्यो, तर उसले बदला नलिएर, उसले रिभेन्स नलिएर चाहिँ के गर्यो, उसले त्यो उसको बुटलाई, उसको जुत्तालाई धोएर सफा गरेर अथवा पलिस लगाएर एकदमै नयाँ बनाएर टिलिक्क टल्काएर उसले फर्काइदिएको थियो। अझ हामी क्रिस्चियन कल्चर चाहिँ आज त्यस्तो खालको कल्चर हुनुपर्छ। संसारमा हामी एउटा येशूको चेला हौँ, हामी येशूको चेला हौँ। हामी संसारमा चाहिँ प्रतिक्रिया अनुसारले हामी हिँड्नु हुँदैन, तर ख्रिस्टको प्रकाश अनुसारले हामी हिँड्नुपर्छ। Not by the reaction. मान्छेले के भन्छ, कसो भन्छ, मान्छेले के भन्छ, कस्तो व्यवहार गर्छ, त्यो तरिकाले होइन, कस्तो डिलिङ गर्छ त्यो तरिकाले होइन, तर ख्रिस्टबाट तपाईँले के प्रकाश पाउनुभएको छ, त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ। Revelation always comes from presence. प्रकाश चाहिँ प्रभुको उपस्थितिबाट आउँछ। त्यो मान्छेले, त्यो आर्मी सैनिकले चाहिँ राति उसले प्रार्थना गर्थ्यो अनि प्रभुको उपस्थितिभित्र उसले समय बिताउने भएको कारणले गर्दाखेरि चाहिँ प्रभुको उपस्थितिले चाहिँ नि प्रकाश आउँछ, ख्रिस्टको मन आउँछ, ख्रिस्टको क्यारेक्टर आउँछ। अनि बाइबलले भन्छ तिमीहरूसँग यस्तो मन होस् जो ख्रिस्ट येशूमा पनि थियो है। आज हामीले त्यो कुराहरू हुन जरुरी छ। एकजना जोन स्टाउट भन्ने व्यक्तिले यसरी बताउँछ, Christianity is truly content cultural and therefore revolutionary. स्वभाव, हाम्रो स्वभाव जस्तै भ्यालुसहरू, मूल्यहरू, क्रिस्चियन मूल्यहरू चाहिँ हाम्रो स्वर्गीयको कल्चर, हाम्रो स्वर्गीयको संस्कृति चाहिँ, हामी क्रिस्चियन संस्कृति चाहिँ के हो त? संसारको संस्कृति होइन। क्रिस्चियन संस्कृति र हाम्रो मूल्य र मान्यता र क्रिस्चियन मूल्य र मान्यता चाहिँ के हो त भन्दा क्रिस्चियन मूल्य र मान्यता चाहिँ दया, क्षमा, अनुग्रह है, अनि काइन्डनेस। यो कुराले चाहिँ मानिसलाई परिवर्तन गर्नमा, मानिसलाई चेन्ज गर्नमा, मानिसलाई परिवर्तन गर्नमा यसले ठुलो सहायता पुर्याउँछ। अनि येशूले हामीलाई मत्तीको पुस्तक 5:13-14 भन्नुभएको छ, तिमीहरू संसारको नुन हो। नुन भइसकेपछि हामीले एउटा नुन भएर, ज्योति भएर, संसारको नुन हो, संसारको ज्योति भन्नुभएको छ। हामी ज्योति र नुन भएर हामीले बाँच्नुपर्छ। यसले चाहिँ, यो कुराले चाहिँ मानिसको जीवनलाई परिवर्तन गर्छ, मानिसको जीवनलाई परिवर्तन गर्छ प्रिय। अनि त्यो सैनिक जसले उसले ढुङ्गा, उसले जुत्ताले हानेको थियो, जो सैनिकले जुत्ताले हानेको थियो, त्यो मान्छेको जीवन बदलिएर गयो, त्यो मान्छेको जीवन परिवर्तन भएर गयो। Hallelujah, praise the Lord.